हेलो, नमस्ते, good morning everyone, welcome back to my YouTube channel again.
Wow,
तपाईँहरूलाई स्वागत छ आज बिहान बिहान मेरो नयाँ भ्लगमा, नयाँ दिन।
ठ्याक्कै 5 बज्यो भने नि, 4 बजीदेखि
5 बजे, 4 बजे उठेर हातमुख धोएर टोइलेट सोइलेट गरेर अनि हामी चाहिँ आएको छौँ मर्निङ वाकमा आएको। अनि थाकेर पाकेर यहाँ बस्नुहुँदैछ हाम्रो नाना, हाई गर्नुहुँदैछ, निन्द्रा लाग्यो। अनि मैले चाहिँ यहाँबाट भ्लग स्टार्ट गर्दैछु। हामी चाहिँ यहाँसम्म यहाँ आइपुग्छौँ अनि यहाँ आइपुगेपछि जान्छौँ उकालो।
हाई गरेकै बेला भिडियो गरेछ।
हामीलाई यहाँ आइपुग्नु कति लाग्दो रहेछ, घरदेखि त थाहा भएन, तर पुलदेखि चाहिँ हामीलाई 18 मिनट लाग्यो, मैले घडी हेरेको थिएँ। अनि अहिले चाहिँ बिहानको 5 बज्दैछ। अनि हेर्न सक्नुहुन्छ धरान झिलिमिली छ, तल यहाँबाट धरान देखिन्छ पुरा भ्यू नजारा देख्नुहोस्, निहालेर गर्छु देखेँ यस भ्यूको। ल अब हामी चाहिँ तलतिर अब कुद्दै झर्छौँ है, ठ्याक्क पुलसम्म कुद्दै कुद्दै जान्छौँ।
पुलमा ठ्याक्क
अब ल हाम्रो नाना कुद्न, मलाई छोडेर चाहिँ नकुद्नु नि फेरि, ल ओह्रालोमा हेर न फेरि, मलाई चाहिँ फेरि छोडेर कुद्न।
तिमीलाई छोडी
हामी चाहिँ ननस्टप कुदेर जान्छौँ। यहाँ हाम्रो नाना हुनुहुन्छ अगाडि, जहिले मलाई छोडेर जाने यो मान्छे। यहाँ हेर त, ऊ जहिले अगाडि हुन्छ। यहाँ के देखाउनु यस्तो यो, तर कुकुरले होला, अघि तल कुकुर जाँदै थियो नि, त्यसले होला देखिनु हुन्न। 0.5मा लगाएको त नमुना मात्र देखिँदैछ यहाँबाट। हामी चाहिँ कुद्दैछौँ अलस तलस माइनस प्लस हुने गरी कुद्दैछौँ, ओह्रालोमा ननस्टप झर्दैछौँ। ल अब यहाँ अफ गरेर कुद्ने हो, बाटो देख्दै छोडेँ यहाँ अँध्यारोमा कहाँ हो, लाइट मात्र देख्दैछु यहाँ टिल टिल टिल। हामी चाहिँ आइपुग्यौँ नानाको घरमा, अहिले म आइपुगिरहेको छु।
त्यो रोटी नदेखा मार्छ अहिले।
के नदेखाउनु अरे नाना? यो रोटी नानाले खाइ नसकेर मलाई कोसेली लगाइदिनु भएको अरे। सुँगुरलाई चारो बोकेर अब म त जान आँटेको छु। भर्खर रिमरिम उज्यालो हुँदैछ। मेरो छोरा पनि उठिसक्यो होला, रिसाउँछ अहिले गएपछि। अनि गएपछि चाहिँ मेरो काम त्यही हो, घरमा अब खाजासाजा बनाउने, बडर कुरा नानाले गर्नुभयो भने म खाजा बनाउँछु, नाना खाजा बनाउनु भने म बडर कुरा गर्छु। अनि मेरो सुँगुरलाई त्यतिकै चारो दिने टाइम हुन्छ, चारो सारो दिन्छु। नानीको टेस्ट छ, टेस्ट चल्दैछ, मन्थली टेस्ट। यो मन्थली टेस्ट सकेपछि सेकेन्ड टर्म इक्जाम आउँछ, अनि त्यही भएर पढाउनु पर्ने छ नानीलाई। मेरो ओठ हेर्नु न यहाँ के भएर कालो भएको, कसैको यस्तो कालो हुन्छ भने बताइदिनु। चुरोट खाएको, चुरोट खानु थालिस् भन्छन् मान्छेहरूले। के को चुरोट, चुरोटको धुवा त यहाँ पर्नु दिएको छैन, कताबाट कालो भएको, के भएर कालो भएको। डक्टरलाई देखाएर, स्किनमा देखाएर यहाँ दबाई चाहिँ लाउँदैछु। अब हेरौँ नतिजा के हुन्छ। 1 महिनामा आउनु भनेको छ, 2 हप्ता दबाई लाउनु भनेको छ, के हुन्छ थाहा छैन। अब यो चारो बोकेर यो यहाँ अट्दैन, म के गरौँ, अलिकति हाल्छु हाल्छु लान्छु, अर्को बाल्टिनमा पो लगेर लाऊँ कि, यो दुईवटा बाल्टिन बोकेर जानु जस्तो छ। अनि म चाहिँ अब जाँदैछु। ऐ खुट्टा दुखेर 3 दिन त हुँदैछ, तर सुरु दिनै चर्को पऱ्यो क्या। सुरु दिन उकालोमा काहीँ नभएको कुद्ने भएको है, त्यही भएर यस्तो भएको, नत्र भने त मेरो यस्तो यो मर्निङ वाक जाँदाखेरि यस्तो कहिले नहुने खुट्टा दुखाइ। ए तिघ्रा दुखेर पेट खोक्दा पनि दुख्छ, हाँस्दा पनि पेट दुख्छ, बोल्दा पनि कटक कटक दुख्छ, पीडितै भइयो यसपालि मर्निङ वाक जाँदा। अस्ति ग्याप भयो नि त बिचमा, त्यही भएर। नानाले चाहिँ यहाँ मलाई कोसेली लगाइदिनु हुँदैछ बाल्टी बाल्टीमा, अरूले दिन्छ टोपरा कार्टुनमा लाएर जान्छ, म चाहिँ यहाँ दुईवटा बाल्टीमा कोसेली लगेर जाँदैछु।
बाल्टी बाल्टीमा।
के साह्रो मच्छर आएको राम, बिस्तारै लाउनु है। अब दुईवटा हातमा कोसेली बोकेर तोर्लुङ तोर्लुङ झुन्डाएर जान्छु म चाहिँ। यस्तै त जिउ थाम्नै सकेको छैन, अब यो कसरी थाम्नु। लोभ लागिरहेछ नानालाई उहाँ खानु नपाई नपाई। तर यो यसमा भएर हो कि प्लास्टिकको आरीमा भएर पनि हो कि झुन्डाउनु पर्छ नि त नि, मान्छेले त कस्तो मजाले झुन्डाउँछ उयसमा लाएर।
बिरालोले उडाउँदैन होला।
अनि किचनमा बिरालो पस्छ, हेर न मच्छर। कम त सर टोकेको छैन, हान्नु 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 छिटो हान्नु। अत्ता माथि सटकले मऱ्यो। ल त्यसको यहाँ एउटा उयो बसेछ खुट्टै। अయ్या कम त चिलाएन हौ छ्या हातै।
त्यो उताबाट यताबाट झन् आयो भने पछाड आउँछ क्या।
अँ हौ के साह्रो आएको, यहाँ हेर न यी मच्छर।
कम थिएछ मेरो, मेरो फेला परिस् तेरो आयु कम थिएछ मच्छर।
हिँडिरहेको छु, गइरहेको छु।
कमिलालाई मोज भयो नि त मच्छर मारेर झारेको त, टिप्दै लाँदैछ।
यो हेर, आम्मामा, फुटेजै छैन बत्ती। यो मोबाइलको टर्चमा झन् उज्यालोमा आयो क्या।
ए ए
त्यो झन् तिम्रो त्यो बत्ती बाल्छ कालोमा झन्।
ल ल कमिलालाई खाजा बिहान बिहान ब्रेकफास्टै हुने भयो। यहाँ हेर त, यहाँ आनन्दले खाइरहेछ मलाई। लु कता झरी गयो हेर त। अब यहाँ मेरो मच्छर मार्दै बस्ने काम त छैन, अब हिँडेको घरमै काम छ धेर। छिटो छिटो काम गरिसक्नु पर्ने। ल भाले पनि बस्यो, यहाँ रहेको छ चारो, सबै चारो कलेक्सन। अनि म चाहिँ अब मेरो छोरा पनि उठेको छैन रहेछ, झाडु बोकेर हिँडेँ अब बढार कुढार गर्नु। आए अहिले चाहिँ म यहाँ झाडु लाउँदैछु। फोहोर बिहान पुरा खासै हुस्सु त लाग्दैन मधेस जस्तो यहाँ, तर यो साग हेर्दा कति आनन्द लाग्दैछ हरियो परियो हेर्नु पाउँदा। शीत चुहेछ यहाँ। अनि अब यो बढार्ने, बढाइसकेर खाजा बनाउने, खाजा बनाएर सुँगुरतिर जानुपर्ने। के गर्नु, नगरी काम पुग्दैन खाना साँझ र बिहान भने जस्तै त हो। अहिले चाहिँ म यहाँ काम गर्दैछु, 12, 12:30 बज्दैछ अहिले चाहिँ। खानासाना खाएर नुहाइधुवाइ गरेर लुगासुगा धोएर एकछिन बसेर स्टार्ट गरेको। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ के हो भन्दाखेरि मैले चाहिँ ठेकुवा बनाउन लागेको। खानु अस्तिदेखि मन लागिरहेको थियो, अनि नानाले पनि खानु मन लागिरहेको छ भन्नुहुँदै थियो। अस्ति बनाऊँ भनेको भ्याइनँ, अनि त्यही भएर यहाँ म आज चाहिँ यहाँ ठेकुवा बनाउन लागेको। अनि घरमै मैदा अलिकति थियो आधी केजी जति, अनि अलिक धेरै बनाउनु पऱ्यो भनेर मैले त आँटा र मैदा मिक्स गरेर बनाएको। आँटाको पनि बन्छ, मैदाको पनि बन्छ, अझै मैदाको मिठो हुन्छ नि, तर अलिकति धेरै बनाउनलाई मैले आँटा मिक्स गरेको छु यसमा चाहिँ। अनि चिनी अझै अरू मरमसला हालेको दामी हुन्थ्यो, छैन होइन, घरमा जे छ त्यही मैले चाहिँ युज गरेको। अनि यो चाहिँ एकदम माड्नुपर्छ यसरी। यहाँ मैले चाहिँ तेल लगाएको छु, अनि पानी लगाएको छुइनँ अहिले, पानी यतिखेर लगाउने होइन। यहाँ बिस्तारै पुरा यसलाई चाहिँ माडेको माडेको जति माडो होइन त्यति राम्रो हुन्छ। अनि यसलाई चाहिँ पुरा माड्नुपर्छ मजाले। पिठोलाई पनि पिठै हुने गरी माड्नुपर्छ, त्यसको पनि पिठो बनाउने माड्नुपर्छ। हातै दुखुन्जेल भए पनि पुरा माड्नुपर्छ, यसरी गर्नुपर्छ। यतिको चाहिँ बनाएँ मैले अहिले, यतिको छ। अनि यसलाई चाहिँ अब एकछिन छोपेर राख्ने, अनि छोपेर एकछिन राख्ने, त्यस पछाडि म पकाउनु स्टार्ट गर्छु। बाँकी अरू मेरो काम गर्दै गर्छु। अहिले चाहिँ मैले चाहिँ पकाइसक्नु आँटेको छु, खाइ पनि सक्नु आँटेको छु झन्डै झन्डै। मेरो पाक्दैछ, अनि अब पाकिसकेको छ, यहाँ हेर्नुहुन्छ लास्ट बाँकी कन्टु खाली पाक्दैछ। मिठो भएको छ। मैले सोचेको पनि थिइनँ, मिक्स गर्दाखेरि भए बिग्रिन्छ कि भनेको थिएँ, आटा र मैदा मिक्स गर्दा भए बिग्रिन्छ कि भनेको थिएँ, तर त्यस्तो केही भएन, जस मजाको भएछ। अब यो म त चाख्दैछु, दुई तिनवटा चाखिसकेँ खाँदा खाँदा। कस्तो भयो भने चिनी पनि ठिक्क लागेको छ। अनि अस्तिदेखि खानु मन लागेको थियो क्या, नाना पनि खानु मन लाग्यो थियो, त्यही भएर आज बनाएको। अनि ग्यास चाहिँ सानो मिडियमभन्दा पनि अलिकति सानोमा लगाएको, नत्र भने त डढिहाल्छ एकैछिनमा, भित्र पाक्दैन पनि। अनि त्यही भएर मैले चाहिँ यहाँ अब सक्नु आँटेको छु। मेरो यो लास्ट, यो सकेपछि यो लास्ट बान हुन्छ, यहाँ 5वटा छ। यसलाई चाहिँ मैले सेप दिएको छु। यसले यस्तो यस्तो गरेर अनि यहाँ ठ्याक्क बिचमा यसरी गरेर पत्ता जस्तो बनाइदिएको क्या, तर खासै देखिँदैन, तर दामी भएको छ खाँदा चाहिँ, वाउ भएको छ। यहाँ हेर्नु न, यो कस्तो मजा भएको छ क्या, आथा तातो पो रहेछ। अब गोलो त बनाउनु सक्दिनँ सेप होइन, त्यस्तो आँडेपाँडे भइहाल्छ, तर खानु मिठो भयो भने भइगयो, हामी अगाडि पनि भइगयो। अनि चाहिँ अहिले फेरि म मेरो काम यता पर्यो, तोरीबारीमा छु म चाहिँ, आफ्नै करेसा बारीको तोरीबारीमा। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो घरको बारी, तोरीबारी। म चाहिँ साग टिप्दैछु यहाँ। यो चाहिँ अब बेलुका खायो भने चिसो लाग्छ भन्छ, अनि यो चाहिँ बिहान भोलिको लागि टिपेको मैले। अनि यहाँ पनि पुरा तोरी थियो, सबै हामीले हिजो टिपेको, अनि टिपेर चाहिँ हामीले बाँडिदिएको। अनि हामी चाहिँ खाएको छैन, अनि त्यही भएर यो चाहिँ भोलिको लागि टिप्दैछु म चाहिँ। अनि अब नानीहरू पनि 4 बज्नु आँट्यो, नानीहरू पनि आउनु आँटेको छ। अनि छिटो छिटो टिपिहालेको, फेरि डिस्टर्ब गर्छ यहाँ कोही कोही बेला त उनीहरूको मुड के हुन्छ, यहाँ सघाउन आउँछ भनेर म नि हतार टिप्दैछु। कति छिटो फेरि यो तोरी मसिनोमा यो पुरा फुल्नु थाल्दैछ, अनि छिटो खाइसक्नु पर्ने, त्यस्तो राम्रो त भएको छैन र पनि। अनि हाम्रो यहाँ लसुन त्यत्रो भइसक्यो, उहाँमा पर रायो धनियाँ, यता चाहिँ बोडी है। यति नै हो हाम्रो बाली नालीहरू। अनि उता माथिल्लोपट्टि छ अलिकति सागको त्यहाँ रोपेको। यस्तै छ है दुई दिनको जिन्दगानीमा। अहिले चाहिँ फेरि मेरो काम स्टार्ट भएको छ, सुँगुरहरूलाई चारो दिने। त्योभन्दा अगाडि यहाँ सफा गर्ने खोर, यस्तो खोर बनाएको छ यहाँ हेर्नुहोस्। उ त्यहाँ पर यिनीहरू कराएर मर्न लागिसक्यो। अनि यहाँ मैले चारो सबै रेडी गरेर पानी पनि ल्याइसकेको छु। चारो परको चारो मैले वहाँ पर राखेको छु। अनि अब यो सरसफाइ गर्छु अनि दिन्छु। यहाँ वाक्क लगाइसक्यो, कराएर कराएर पागल भइसक्यो, मै पागल हुन आँटिसक्यो सुन्दा सुन्दा। होइन त खाउलाई जस्तो गर्दैछ। अब पालो रहेको छ यता नाइट के पो भन्छ डिनर। ल सबैलाई दिनु पऱ्यो। अनि यो पोथीलाई म के भन्न चाहन्छु, बधाई छ। किनभने यो पोथीलाई किन बधाई भन्दाखेरि हिजोदेखि अन्डा पार्दैछ। हिजो होइन, हिजो पारेन, अस्तिको दिनदेखि अन्डा पार्दैछ। अनि त्यो अन्डा चाहिँ मैले सम्हालेर यहाँ माथि राखेको छु, दुईवटा भयो। अनि दिन बिताएर है अहिलेको समय के भन्नु, हामी त अरूकोमा कस्तो हुन्छ थाहा छैन। छ्या, कस्तो हगेको हौ म त, के साह्रो फोहोर बनाएको यो यस्तो, यहीँ चारो दिनुपर्ने समय खै के भन्नु कि पहिला जस्तो छैन क्या। पोथीहरूले पनि दिन बिराएर रेस्ट गर्दै अन्डा पार्छ होइन। म त पो अचम्म लाग्छ त, हामीले यहाँ कुखुरा पालेदेखिको रेस्ट गर्दै अन्डा पार्छ कि क्या हो, दिन बिराएर दुई दिन बिराएर अन्डा पार्छ। त्यो चाहिँ कसको कस्तो हुन्छ थाहा छैन। हामीलाई चाहिँ नफापेको भन्नु कि फापेको भन्नु कि खोइ के हो के, यस्तो फोहोर बनाएको छ अन्त त। यिनीहरूलाई यहाँ त्यहाँबाट म पानी लगाइदिन्छु। अनि पानी लगाइसकेपछि सक्यो। यस्तो त गर्छ अनि के भन्नु है, गाह्रो छ गाह्रो। पानी यहाँ पानी खाने हेर न, बङ्गाई पठाएछ, के गर्नु र, यो पोथी त फेरि कुन त छुची छैन, यहाँ त छुनु पो दिँदैन, छुङ्गिहाल्छ, छुङ्गी पो हाल्छ त। ए यहाँ त यसले त भोलि पर्सि बच्चा पनि छुनै दिँदैन होला, मार्छ होला मलाई। अनि अलिकति बाँकी छ मेरो यसको चारो, यो फ्याँकिदिनु बाँकी छ। मलाई हेर्नु आउनै हुँदैन, हेर्नु थाल्छ। चारो जति दिए पनि नाइ भन्दैन क्या। आमामा खाएको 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 अगाए परिसकेछ। लु फेरि यिनीहरूको जिउमा पो त उयो हुँदैछ क्या। लु त्यसका बाजेको दुई दिनको जिन्दगीमा खा हो तिमीहरू पनि, बाचुन्जेल गरौ रमाइलो। लु लु बाचुन्जेल गरौ रमाइलो। अब आयु तिमीहरूको कति छ थाहा छैन, त्यतिको त रमाइलो गर्नु परिहाल्यो नि। अनि आजको मेरो दिन यस्तै भयो, बिहानदेखिको बेलुकासम्मको मेरो दिन। अनि भिडियोलाई पनि म यहीँ अन्तिम गर्दैछु। मेरो बाँकी काम गर्नु बाँकी छ। यहाँ मैले सागमा पानी हालेँ, अगाडि पनि पानी हाल्नु बाँकी छ। रात परिसक्यो, नानीहरू कता गयो थाहा छैन खेल्नु। अनि यिनीहरू यहाँ चारो यिनीहरू चाहिँ यहाँ खाँदैछ। अस्ति मैले यहाँ चारो दिँदैथेँ भने अहिले उहाँ फ्यालिदिनु थालेछु, किन भन्दाखेरि यहाँ चारो खायो भने यता हग्दैछ कि, अनि यहीँ यहाँ खायो भने त यता हग्छ भनेर चाहिँ मैले चेन्ज गर्दैछु उसको ठाउँ। सो त्यही हो, सबैजनाले मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला, माया दिनुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो स्किप नगरी हेरिदिनु होला भन्दै आजको भिडियो म यहीँ अन्तिम गर्दैछु। सबैजनालाई के भन्न गइरहेको छु भने केही पनि होइन, सधैँको एउटै कुरा हो। मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर अनि मेरो आइडीलाई सब्सक्राइब गरिदिनु होला भन्दै आज म बिदा माग्दछु। Thanks for watching, bye bye.